हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई भित्र बाहिर गर्न गाह्रो भोरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, भोलि मलाई केटी हेर्न बोलाउँछन् अरे, लगन जुरा छिट्टै मेरो बिहे हुन्छ अरे, बिहे हुन्छ अरे, मेरो बिहे हुन्छ अरे। जमदार बाको छोरी रहेछ मेजर साहबकी भान्जी।
कस्तो बिचल्छ लडेको मान्छे अहिले यति दौडिँदा पनि स्याहार स्याहार जान्छ। यसो फेरि अर्को बिहा गरौँ भन्ने छ मनमा त। के गर्ने, दौडिनै पर्यो। नदौडेसम्म फेरि नमस्ते। ओहो दिदी, यतिका दिनपछि माइत गाउँ आउनुभएको छ त।
के गर्नु त, गाई बस्तु हेर्नै पर्यो, एक्लो मान्छे सधैँभरि माइत बस्न नमिल्ने।
ए त्यसो भए यो माइतीको कोसेली?
हजुर।
अनि माइत कति कामले आउनुभएको थियो नि?
के गर्नु, लाटी छोरी एउटा सुब्बाले सधैँ दुःख दिने, अनि त्यही भएर मामा घर पुऱ्याएर आएको।
सुब्बा? त्यही बकुलेको बाउ त होइन?
हो हो, त्यही सुब्बा हो। किन सोध्नु भएको?
केही पनि होइन, तपाईँ जानुहोस्। त्यो सुब्बा त्यस्तो, त्यसको छोरा झन् के गतिलो होला। मैले त मेरो छोरी दिन्छु भनेको थिएँ। अह, यो बिहा हुन सक्दैन। मलाई त पहिल्यै शङ्का लागेको थियो, त्यो जडिया भान्जाले के गतिलो केटा ल्याउला भनेर। म पनि फौजी हुँ, म पनि त्यसकै घरमा गएर ठिक पार्छु।
होइन, हामीले कुरा नबुझे हो कि साइलीले दिउँसै भट्टी बन्द गरेर हिँडिछ त।
त्यही त, आज शनिबार पनि होइन।
गदा शनिबार भनेर सम्झाउँछ, अहिले पनि चसक्क भएर आउँछ।
अब के गर्ने काल भाइ, भट्टी त बन्द रहेछ त।
चुप लाग, तँलाई पो सन्चो भयो, मलाई त क्वाप पान्छ, अहिले पनि दुखिरहेछ। बरु अलिअलि खानु पर्ने।
खानु त पर्ने हो के रे?
भट्टी कता छ?
खै यो गाउँमा भएको त यही हो के रे। बरु त्यो जडियाले भन्थ्यो ऊ त्यो पारी गाउँतिर छ भन्ने सुनेको थिएँ।
बाबु अर्को दिन जाउँला, आज हिँड्न सकिने जस्तै छैन। बरु त्यो जडे कहाँ गएछ? अलिअलि त साथमै बोकेर हिँड्थ्यो, आज त जाउँ।
उडायो सपना सबै शैलीले, सपना सबै शैलीले, सपना सबै शैलीले उडायो।
रक्सी बढी भएर ढले जस्तो छ।
तिमीहरूले के भन्ठाने? म रक्सीले मातेर यहाँ ढल्यो भन्ठाने? म त त्यो मेरो प्यारी साइली यो गाउँ छोडेर गई भनेर यहाँ बिलाउना गरेर बसिरह।
के अरे, साइलीले गाउँ छोडेर गई? किन, के भएर?
के हुनु नि, त्यो हुनु नसके 30 भोटे नेताको कान्छी बुढी आएर साइलीसँग झगडा गरी एकदिनपछि त भूत हलाहल गरेर साइलीको कपाल तानी। साइलीको को हुनु या सपोर्ट लाग्ने म थिएँ। अब मैले केही भन्नु सकिनँ। झोला बोकी पछाडि नफर्किकन टुई टुई यो गाउँ छोडेर गएँ।
अनि तपाईँ चाहिँ के हेरेर बस्नु भएको थियो त? छुटाउन सक्नु भएन?
मैले कहाँ छुटाउनु नखोजेको हो र, पुरै गाउँले साइलीको विरुद्ध थियो। मैले के गर्नु नि?
तैँले छुटाउन नसके पनि साइली जाने बेलामा रोक्न सक्थिस् नि।
रोक्न त सक्थेँ नि, के गर्नु, त्यसको भट्टीमा उधारो खाँदा खाँदा निकै पैसा तिर्नु छ मेरो। जाने बेला फ्ल्याट माग्यो भने आफूसँग केही छैन भनेर अगाडि परिन नि म त। बेचारी साइली।
कति लोको त त्यो लोको देखेर त मेरो आँखा दुखिसक्यो।
तैँले यस्तो कुरा बुझ्दैन, फेरि फिल्म हेर्ने बेला पपकर्न खाएर बस्छस् अनि कहानी कहाँबाट बुझ्छस् तैँले?
खानु त पर्यो नि। अनि त्यो फिल्ममा म त भाइ मैले त गप्पा गप्पा खाइदिएको, कति लोको
ल भइगयो, अब रुँदिनँ।
त्यो त गाउँले हिलो भनेको त लुन्छ हिलो बनाइछ त। त्यो लोको यो त्यो त आइमै जस्तै लोको भने।
भइगयो भइगयो, अब रुँदिनँ कि।
ल ल त्यो दामी लोको तिमी आँटी पक्याउ भने जस्तो कि लुन्छै हिलो।
तैँले यस्तो कुरा बुझ्दैन,
के बुझ्ने भन्न त ल।
फिल्म राम्रो हेरे थाहा हुन्छ त। अनि फिल्म हेर्ने बेला पपकर्न खाएर बस्छ, अनि कहानी कहाँबाट बुझ्छस् तैँले?
मैले हेरिसकेँ नि त्यहाँ लोक देखेर त लोको हो।
भइगयो भइगयो, अब रुँदिनँ म।
हाम्रो गाउँको गाउँभरि हल्ला चलाइदिन्छु लुन्छ हिरो भनेर।
आयो त तेरो हिरो।
फिल्म हेरेर आएको हामी फिल्म।
आज त तेरो हिरो त वास्तै गरेन त। ल म पनि गएर घर आयो। ल जाउँ।
अहिलेसम्म आएको छैन। होइन, मैले त केही नराम्रो त्यस्तो भनेको थिइनँ त। यो बकुलेलाई खोज्न पठायो नि। यता सुन त बाबु, मेरो बुढो देख्यौ तिमीले?
हजुर, मैले थाहा छैन।
होइन, कसैले पनि देखाएको छैन भन्छन्, कहाँ गएछन् त? फेरि हिजो मैले त्यस्तो नराम्रो केही कुरा पनि गरेको थिइनँ। एकैछिनमा आइहाल्ने मान्छे, हिजोदेखि घर छोडेर गएको मान्छे अहिलेसम्म आउँदैनन्। कि कागती लिन गएको मान्छे अहिलेसम्म आउँदैनन्। म त के गर्ने होला?
आमा किन लो त?
खोइ बाउ खोइ,
अनि यता खोजे उता खोजे काहीँ पनि छैन। फेरि हिजो चाहिँ दाउले हिलो लोको लोइ थियो, अनि आज तपाईँ किन लोको नि?
अनि त साइलीको भट्टीमा नि खोज्न गए।
ए थाइलीको भट्टीमा पनि गयो, उता गयो उता गयो, दाउलेलाई खोजे, अनि थाइली त त्यो दाउै थोलेर भागिहाल्यो। आमा
तेरो बाउले त लिएर गएन त्यो साइलीलाई।
कोनि त बालाई छोड्नु भन्छ, यता झ्यालबाट जानु बोल्छ, उता झ्यालबाट जान्थ्यो, अनि बालाई छोड्नु भन्छ।
किन रोक्यो नि?
मैले पैसा कसले दिन्छ?
तँलाई त पैसाको मात्रै टेन्सन छ। तँ खुरुक्क गएर त्यो गाउँले हिरोलाई लिएर गएर तेरो बाउलाई खोजेर लिएर जा, मसँग लिएर गएर छिटो जा।
खालि दाउले हिलोलाई मात्रै पैसा दिन्छ, छुट्टै भाउ होला।
अब मलाई कागती कसले ल्याइदिन्छ?
ए बकुले, राजा भनेको राजा हो। कस्तो राजा भनेको लाजा।
बुढो।
एउटा त मुन्टी मुन्टी त फेरि किन आइस, किन बोल्दिन?
बाटोमा कुरिबस्नु ल, म आउँदैछु।
आउँदैछु। कहाँ लरक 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 हल्लिँदै कहाँ मुन्टिन लागेकी? तँलाई केही पारा हुन्छ, तेरो मेरो घरमा हुँदैन।
हजुरलाई भन्न खोजेको चाहिँ के नि?
जब म गाउँमा समाजसेवा गरेर आयो, घरमा भात खाने बेला त लरक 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 मुन्टीले म आयो भन्दै हुन्छ। यस्तै पारा हो भने तेरो र मेरो घरबार हुँदैन। यो रूपले चाहिँ तेरो र मेरो घरबारै हुँदैन।
गाउँभरि समाज सर्भिस गर्ने मान्छेले मलाई समय चाहिँ कहिले दिने नि?
तँ मुन्टी जा, तेरो र मेरो घरबार हुँदैन। सारा गाउँलेलाई गाउँै हँसाएर गाउँै गनाउने गरी गइस, फेरि आइस।
ठिक भन्नुभयो हजुरले। आउने अधिकार त मैले गुमाइसकेँ, तर माया गर्ने हक त मेरो अझै पनि छ नि। हेर्नु, म चाहेको भएदेखि म उहिले हेर्न सक्थेँ, तर के गर्नु, समयले कसैलाई पनि पर्खिँदो रहेछ, त्यसैले म ढिला गरेँ।
छिटो गतिमा हिँड्ने मान्छेको ढिलो बुद्धि आउँछ। लु भन्, तँलाई होमसे तारा आएको होइन, यो घर पनि तैँले जा।
त्यसो नभन्नु। हेर्नु, पुजारी बिनाको मन्दिर जतिसुकै ठुलो भयो भने मनको इच्छा पुरा नहुँदो रहेछ। ल, त्यसैले मलाई माफ गरिदिनु।
आज पनि मेरो बाटो छेक्न आइस छैन कि आज नि मलाई पैसा दिएर फकाउन आइस? तैँले त मलाई काहीँको नछोड्ने भइस। गाउँभरि मलाई कति नराम्रो हल्ला छ, भएन भनेर स्कुलसम्म पनि पुगिसक्यो। तेरो पो काम के छ र? दिनभरि लखर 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 गाउँ डुल्न बाहेक मेरो अगाडि त सिङ्गो भविष्य छ। हो, म एउटा टुरी केटी हुँ। सानै छँदा बाबा बित्नुभयो, आमाले पनि मलाई एक्लै छोडेर पहिला जानुभयो। यसमा मेरो के दोष? कि मलाई पनि आमा जस्तै सोचेर मेरो पिछा लागेको? यसै पनि तपाईँ त मेरो दाईको उमेरको मान्छे, तपाईँ मेरो दाई समानको हुनुहुन्छ, तपाईँलाई लाज लाग्दैन मेरो पिछा लाग्न? किन नबोलेको? हँ, किन नबोलेको?
अब बोल्नुको लागि के नै शब्द बाँकी राख्यौ र? यदि तिम्रो ठाउँमा म भएको भए पनि सायद यही सोच्थ्यो होला, तर तिम्रो सोच गलत रहेछ। म मान्छु तिम्रो वर्तमान जिन्दगीसँग तिम्रो अतीतको कुनै दोष छैन। तिम्रो एउटा सिङ्गो भविष्य छ र तिमी एउटा टुरी केटी पनि हौ। तर तिमीलाई के थाहा, तिमी सानै छँदा तिमीले प्रत्येक घरको जुठो माडा माझ्थ्यौ र तिमीलाई पाल्नको लागि प्रत्येक घरमा पालो लगाएको थियो र आज आएर पनि तिमीले त्यसै गरी सघाइरहेकी छौ। हो, तिम्रो यही दुःखको कारणले गर्दा मेरो मन छोएको थियो र तिमीलाई मन पराएको थिएँ। मन नपराएको भन्न मिल्दैन तिमीलाई। तर आज म यहाँ तिमीलाई यति मात्र भन्न कुरिरहेको थिएँ कि हिजो अस्तिसम्म तिमीलाई जे जस्तो गरेँ अब गर्दिनँ भनेर, किनकि कतिपय कुराहरू दिमागमा होइन मुटुमा गर्दा रहेछ। तिमीसँग तिम्रो सिङ्गो भविष्य छ जसलाई म धमिल्याउन चाहन्न। आफ्नो भविष्यको सुन्दर सपना आफ्नै इच्छाले सिँगार्नु। तिमी जान सक्छौ।
ए कुरा भनेपछि यस्तो, मैले त छोरी नदिउँ भनेर आएको, तपाईँको दुःख सुनेर त यो मन कटक्क खायो, दिउँ दिउँ जस्तो लाग्यो। छोरी नरुनुहोस् के नरुनुहोस्, मान्छे बुढो भए पनि मन बुढो हुँदैन रे, त्यस्तो गर्न नहुने, गरिहाल्यो।
के गर्नु, गाउँभरि यस्तै हल्ला छ, साइला लिएर भाग्यो भनेर।
आफूलाई सम्हाल्नुहोस् के सम्हाल्नुहोस्, जसरी मेरो मन सम्हालेछु त्यसरी नै सम्हाल्नुहोस्। मैले त तपाईँलाई आफ्नै ठानिसकेँ नि, सम्झिने। बरु हुनेवाला ज्वाइँलाई यसो हेर्न पाए हुन्थ्यो।
खोइ कता गयो, सायद आउँदै होला। हजुर बस्दै गर्नु, म चिया बनाएर ल्याउँछु है।
हस् हस्, बिहा गर्न त छोरी मानेकै छैन, सम्झिने पनि बनाउनै पर्यो। यसो आउन जानलाई पनि हुन्थ्यो, आँखा लोभी मन पापी यसो मन बुझाउन पनि हुन्थ्यो। जसरी पनि सम्झिन त बनाउनै पर्छ। ए यिनीहरूले त मेरो छोरी देखेकै छैन, बरु मेरो कान्छी बुढीको छोरीलाई यसो कुरा मिलाइदिन पाए त भइहाल्छ नि।
ल लिनु हजुर चिया। ऊ यही त हो नि मेरो छोरो बकुले।
आमा आमा उहाँ त हो नि।
ए उहाँ त गजबको हुनुहुँदो रहेछ नि त ज्वाइँ साहब, म त हुनेवाला तिम्रो ससुरा भा।
नमस्ते हुनेवाला ससुरा, तर बाउ त छैनन् नि, मेरो बिहा कसरी हुन्छ आमा?
हुन्छ, अवश्य हुन्छ बिहा, मैले त आँटी नै सकेँ, बरु चिन्ता चाहिँ नगर्नुहोस्, बिहे अवश्य हुन्छ। जोडी मिल्ने हो, यसपालि त मान्छेबाट ठोक्ने हो।
होइन, कति कुकुर चाहिँ उख्रेको ह्या ह्या गरेर खुर्को यहाँ
कान्छी आयो।
हजुर। खै त बुढा आज मर्निङ वाकिङ जाने होइन हजुर?
आज घरमै एक्सर्साइज गरे बुढी। ले
अब यसलाई कसरी भन्ने, रिसाउने पो हो कि के गर्नु, योभन्दा सम्झिनु राम्रो रहेछ, मस्का लगाएर फकाउनै पर्ला।
होइन, के सोध्नु भएको तपाईँले? चिया पनि सेलाइसक्नु लाग्यो।
सेलाएर के भयो त, तिमी छँदै छौ नि।
म घरिघरि तताएर ल्याउन सक्दिनँ। मलाई के सोध्नु भएको? तपाईँको पहिलाको बुढी जस्तो सोध्नु भएको?
नरिसाउ न, बरु भित्रै जाउँ, कुरा गरौँला, सल्लाह पनि छ तिमीसँग।
भनिहालेँ नि, म तपाईँको पहिलाको जस्तो बुढी होइन, खालि बिहान हुनु पाएन भित्र जाऊँ भित्र जाऊँ भन्ने।
त्यस्तो सोचेको होइन क्या, यसो सल्लाह गरौँ पो भने त।
के हो र त्यस्तो सल्लाह यहाँ भन्ने हुन्न? होइन, किन चुप लागेको?
हे तेरिका, तेरो पहिला बुढाको छोरी खोइ, त्यसलाई यतै ल्याउनु पर्यो, बरु हामीसँगै राख्नु पर्यो, पाल्नु पर्यो, अनि बाउको नाम पनि मैले दिने भन्न पो खोजेँ तँलाई। ला फेरि यसलाई के भयो? यो पनि आवेशमा आयो, म पनि आवेशमा आएँ, पल्टनबाट लागेको बाली। खोइ के हो हत्तेरिका, मिलाउनै पर्छ। ए कान्छी, किन रोइरहेको? के मैले गल्ती कुरा गरेर?
छैन छैन, आज बल्ल मैले थाहा पाएँ हजुरले मलाई यति धेरै माया गर्नुहुन्छ भनेर।
हे मलाई पनि रुवाउँछिस् कि क्या हो?
I love you बुढो।
भइहाल्यो नि त, ABCDXYZ, बरु चुप लाएर बस बस।
बरु म त अहिले नै जान्छु, आजै जान्छु हाम्रो छोरी लिन। हिँड्नु न बुढो, बरु हजुर पनि जानु।
म जाँदा कुरा बिग्रेला कि? यतिका वर्ष वास्ता नगरेको एक्कासी जाँदा मन दुखाउली कि?
त्यो पनि हो बुढो, ठिकै छ, म एक्लै जान्छु जान्छु, अब म कपडा फ्याँक्छु।
फेरि के भयो?
लभ you बुढा।
2 you 3 you 4 you 100 you, अब त जाऊ। अब चाहिँ काम बन्ला जस्तो छ। फेरि यसको मुड बिग्रिने हो कि?
हिजो घरमा कुरो चल्यो छोरो ठुलो भोरे, आमालाई।